शब्दहरू व्यक्त गर्नु पर्यो, स्टार्टिङ विथ दिपाजी।
आदिप भन्ने बित्तिकै त्यहाँ दीप जोडिएको छ, त्यसै पनि प्रज्वलित हुनेवाला छन्, त्यो स्योरै छ। किनभने माया गाढा भइसकेपछिको यो विवाह सम्पन्न भएको हो। र सबैजना दुवैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई र सम्पूर्ण फ्यामिलीलाई पनि बधाई। म चाहिँ के भन्छु भने आदिप हाम्रो आँचलु एकदमै चुलबुले, एकदमै राम्री, एकदमै ट्यालेन्टेड नायिका हो र उसले एकदमै राम्रो नायक पाउनु भएको छ। बधाई।
स्वस्तिमाजी के भन्नुहुन्छ आफ्नो साथी होइन आँचलजीलाई, अब उदिपजीलाई के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
नमस्ते सबैजनालाई। त्यही दिदीले भने जस्तै नाममै दीप छ होइन, दिदीले पुरा खतरा दिनुभयो फर्स्टमै। अल the best भन्न चाहन्छु दुवैजनालाई। अहिले एकदम नाम जोड्ने चलन आइरहेको छ, दुईजनाको नाम जोडेर आदिप। मैले यसो सोचिरहेको थिएँ अस्ति, यदि केटाको नाम निश्चल भएको भए त आँचल र निश्चल जोडेर पनि फेरि निश्चलै हुने रहेछ कि। आदिप नाम जोडेर आँचल निश्चल फेरि निश्चलै हुँदो रहेछ नाम जोड्दाखेरि चाहिँ। सो बुझ्नु है।
कता कता जोडिदिने हुनुहुन्छ।
अनि उदिपको नाम निश्चल भएको भए।
होइन, आफ्नो बुढालाई जस्तो नजोडौँ, जता जोडिएको त्यो त ठिकै छ।
So all the best, त्यही नै हो। ह्याप्पी म्यारिड लाइफ। एकदमै ह्याप्पी देखिरहेको हुन्छ आजकल आँचललाई चाहिँ एकदमै त्यो ग्लो हुन्छ नि, मान्छे खुसी भएपछि यतिकै देखिहाल्छ फेसमा। So all the very best दुवैजनालाई, त्यही नै हो।
स्वस्तिमाजीको केही टिप्स छ? हजुर पनि एक्सपिरियन्स हुनुहुन्छ म्यारिजमा होइन, अब त्यो आँचलजी पनि न्युली म्यारिड हुनुहुन्छ, हजुरको त्यस्तो केही टिप्स छ?
अब सबैजनाले बिहामा आउनु बित्तिकै टिप्स चाहिँ एकदम धेरै सोधिराख्नु भएको हुन्छ, तर यस्तो हुन्छ सबैको मैले
टिप्स त निश्चलले केटालाई दिए भइहाल्यो नि, कसरी हाँसिरहने भयो।
होइन, यस्तो यस्तो हुन्छ, अब सबैको आफ्नो सर्कमस्टेन्स हुन्छ, आफ्नो आफ्नो सिचुएसन हुन्छ। सो मैले दिएको टिप्सले या भनौँ मेरो एक्सपिरियन्सले उहाँहरूलाई काम गर्दैन, उहाँहरूको एक्सपिरियन्सले मेरोमा काम गर्दैन। सो म जहिले पनि भन्छु be yourself, be happy. र बिहा हुने बित्तिकै एउटा जुन मान्छेहरूको मेन्टालिटी छ, मान्छे यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर, त्यो चाहिँ हुनु भएन होइन। Be yourself, be happy. दुवैजनाले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्यो भने अनि अनेस्ट भयो भने चाहिँ I think it last forever and ever. त्यही नै हो।
दीपकजी कतिको रमाइलो गर्नुभयो पार्टीभित्र?
अब पार्टीभित्र कहाँ जाने बित्तिकै मिसअन्डरस्ट्यान्डिङ भएछ, मान्छे लिन जानु परिहाल्यो तुरुन्तै।
हजुर
त्यस कारणले अब फेरि यो टेक टू भयो। आज मेरो इन्टरभ्यू यो पनि टेक टू, त्यहाँभित्र जाने पनि टेक टू, भित्र गइसकेँ।
भनेपछि यही टिमसँग जानुभयो।
तर thank God दुलैलाई आँचललाई भेटेको छैन। अनि
गरदुवा पनि टेक्टु हुनेवाला थियो।
त्यो त हुँदैन, त्यसमा त पैसा जान्छ है।
गिरी।
भनेपछि दिउँसो आएर खाजा खाएर गइसक्नु भएको रहेछ है। अब खाना खान आउनु।
अब आजकल त बिहा पनि एकदम किस्ताबन्दीमा हुन्छ। आज नृत्य, सङ्गीत होइन, यो सङ्गीत, नाटक होइन, अनि त्यसपछि के के हुँदै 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 बिहासम्म पुग्दाखेरि त 3-4 महिनै लाग्दो रहेछ
सङ्गीत, मेहेन्दी।
गीती नाटक।
होइन। अब ला उसले राम्रो अलि पन्च दियो, पनि एकदम कमेडी फिल्ममा खेलिसकेको मान्छे हो। यो बच्चा पाइन्जेलसम्म पनि प्रोसेस चलिरहेको हुन्छ बिहेको पनि।
हजुर चाहिँ पहिले अनम्यारिड हुनुभएको भए होइन, यो सङ्गीत मेहेन्दी यो सबै गर्नुहुन्थ्यो कि नै?
यस खर्चबाट बचे भन्ने कुरा यसरी लिनुपर्छ। हरेक कुरामा पोजिटिभिटी खोज्नुपर्छ भन्छ मान्छेले। यी सब खर्चहरूबाट यो महिनौ लगाएको बिहे खर्चबाट बचे भन्नुपर्छ।
मेरो पनि एक्चुली त्यो चाहिँ अलिकति बचेको छ, because त्यो 4-5 इयर्स अगाडि यस्तो धेरै उ थिएन, चलन थिएन, ट्रेन्ड थिएन।
हजुर, ट्रेन्ड थिएन यो।
अहिले भएको भए चाहिँ गर्नै पर्थ्यो भन्ने पनि हुन्थ्यो होइन। सो त्यो हिसाबले म पनि खर्चबाट अलिकति बचेको छु।
पहिले चाहिँ इफ हजुर अनम्यारिड हुनुहुन्थ्यो भने कहिलेको लागि सोच्नुहुन्थ्यो होला? छिट्टै गर्नुहुन्थ्यो कि म त सबै हिरोइनको मात्रै खाएर बिहा गर्ने हो कि भन्ने टाइपको के हुन्थ्यो होला?
दिपाले मलाई भन्नेले त्यस्तो अब त्यो त अब हाइपोथेटिकल क्वेसन भयो। मैले योसँग मान्छे पाएको भए बिहा गरिहाल्थ्यो होला, नपाएको भए कुर्थ्यो होला। त्यो हाइपोथेटिकल मैले भन्न सक्दिनँ कहिले।
यता माग्नुजीको पनि केही?
हाम्रै पार्टीको उहाँ पनि बिहा भइसकेको पार्टीको अलिक चाँडै।
हजुर, मेरो चाहिँ दुवैजनालाई धेरै धेरै शुभकामना तथा बधाई छ। अब त दिनै बाँकी छ अझै प्रत्यक्ष रूपमा।
माग्नुजीलाई मैले सोध्न चाहेँ होइन, आफ्नो विवाहको चाहिँ थोरै केही सम्झिनुपर्छ, बेहुला हुँदाको केही सम्झिनु पर्यो भने चाहिँ यो रिसेप्सनको माहौलमा आइरहँदा के सम्झिनुहुन्छ आफ्नो बिहाको?
अब घाउ फेरि बल्झिनु भयो बाबु।
मेरो बिहेको बेला चाहिँ पैसा थिएन, अनि मैले पर्सनल आफ्नै व्यक्तिगत खर्चमा बिहे गरेको थिएँ, घरको पैसा नमागिकन। त्यसमा ऋण पनि गरेको थिएँ मैले। पछि बिहा गरेपछि पछि बुढाबुढी भएर तिर्यौँ।
तिर्नुभयो। हजुर, त्यो बेहुला हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
त्यस बेहुलो हुँदाखेरि बेहुलीको बुढो जस्तो हुँदो रहेछ।
ओके, त दिपाजी पनि केही भन्नु होला होइन, यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
एकछिन मैले भन्नै बाँकी थियो, त्यसै गरेर
यो होइन भर्खर बिहा भएको, यो छोरा पाएकोसम्म भनिसकेको छ उसको।
उता फेरि उता बेहुला बेहुली त गइसक्यो, हामी इन्टरभ्यू दिने।
होइन, मलाई विशेष गरी चाहिँ अब दिउँसोदेखि आइरहेका समाचारहरूदेखि चाहिँ एकदम खुसी लागेको छ। नेपाली चलचित्र क्षेत्र चाहिँ अब 50 वर्ष पार गरेर अगाडि बढाएको छ नि त। अब चाहिँ पहिले पहिलेका हिरोइनहरूलाई कोहीले ट्र्याक्टरमा लग्यो होला, कोहीले मिन बसमा लग्यो होला, कोहीमा लगे। अब हाम्रो बुने आँचललाई अब हेलिकप्टरमा लगे। यसपछिका नायिकाहरूलाई मेरो विचारमा रकेटमा लान्छन्। प्रगति उन्मुख छ। यो टिकटकको लागि भनिदिएका छुट्टै।
उसको ट्र्याक्टरबाट सुरु भएको थियो, आज हेलिकप्टरसम्म हाम्रो उद्योग। मेरो ट्याक्सी नै थियो, ट्याक्सी थियो,
मेरो टेम्पो।
टेम्पो होइन ट्याक्सी। जे होस् अब बढ्दैछ, हाम्रो स्ट्यान्डर्ड बढ्दैछ होइन, त्यो खुसीको कुरा हो भनेको। अब दिपाजीलाई के बोल्ने, अब उहाँ चाहिँ रकेटवाली पर्नुभएको छ।
र म अहिले चाँडै बिहा गर्नेवाला छैन, त्यस कारणले गर्दाखेरि अब रकेटै होला जस्तो छ। र म यो मेहन्दी रसम अनि सङ्गीत एकदमै मलाई मन पर्यो र मेरो विवाहमा चाहिँ अब अभिनय सिकाउने मान्छे भएको हुनाले अभिनय पनि गराई गराइकन सबैजनाको ट्रायल लिन्छु त्यतिखेरै।
अब कपाल त यस्तै बनाउनु पऱ्यो भने त दुलाई बुढो होला जस्तो कुर्ता कुर्ता।
दिपाले यङ केटा त्यसै पनि पाउने, दुला बुढा नै हुन्छ होइन, अब यत्तिकै ढिलो भन्यो भने चाहिँ।
यो ड्रेसको बारेमा लास्ट एउटा क्वेसन।
होइन, एकछिन कमसेकम एउटा प्याकेज त पुगोस् सबैलाई।
यो दिपा दिदीले मुन्द्रेको कमेडी क्लब पैसा आउँछ भनेर बोलेको बोलै हुनुहुन्छ क्या।
हजुर, आज कसको ड्रेस लगाइराख्नु भएको छ? दुवैजना हिरोइनहरू एकदमै राम्रो देखिरहनु भएको छ।
मैले चाहिँ कायराको ड्रेस लगाइरहेको छु र अनानिकको मेकअप अभियसली भइ नै हाल्यो। र मेकअप गरेर सजिएर आउँदाखेरि मजा लाग्छ, आफै राम्ररी फिल जस्तो भइसकेपछि यहाँ सबैलाई लट्ठ पारिन्छ जस्तो लाग्छ।
मैले चाहिँ आज शिवाङ्गीको for the very first time शिवाङ्गीको dress लगाइरहेको छु, एकदम राम्रो फिल भइरहेको छ मलाई पनि। अनि ज्वेलरी चाहिँ इम्प्रेस ज्वेलरीको, अनि आज चाहिँ मैले मेकअप आफै गरेर हेयर चाहिँ इनोभेटिभले।
मेरो चाहिँ आफ्नै हो यो, होइन केही सिकासु होला
हाम्रो पनि आजको लागि आफ्नै हो, भोलिदेखि मात्रै।
सब। होइन, के जमाना आयो भने पहिला पहिला त कसको अर्काको पनि आफ्नो भन्ने थियो, आज कसको लुगा लाउनु भएको त? आज मैले कायराको लगाएको
अँ त्यही त मैले भन्नै लागिरहेको थिएँ, यो आफ्नै आफ्नै कमाइ लगाउने त म मात्रै रहेछु।
होइन। अब यहाँको एकदम यो बियर, अब बियर त के भन्नु, जस एकदम नेपालीपन बढी झल्किया छ होइन। अब पार्टीमा स्पोर्ट्स सुज, अब यो अघि अघि एउटा प्रश्नको उत्तर दिइसकेँ आफैले। अनि
त्यो पनि ज्याकेट पनि चेन्ज गर्ने गरी।
यहाँ ढाका टोपी होइन, यो चाहिँ कायराको होइन यो।
कसको गर्नुभएको कानुजीले? कसको ड्रेस लाउनु भएको आज?
मेरै आफ्नै बाउको।
हस्, thank you so much.
हस्, thank
हस्, thank you.
Thank you so much, thank
you, love you all.
Okay, so आजको यो रिसेप्सनको लागि हजुर सेकेन्ड गेस्ट हुनुहुन्छ, यो शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ उदितजी र आँचलजीलाई?
ओके। उदित दाईलाई चाहिँ मैले चिनेको धेरै वर्ष भयो। सो कङ्ग्रेचुलेसन्स टु उदित दाई and Aanchal, wishing you guys a very happy married life and lots of love. Congratulations.
यो जोडी हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो पिक्चर्सहरू हेर्दा थिएँ online, it was very beautiful.
हो, र यो पिक्चर्सहरू हेर्दा होइन आफूलाई चाहिँ बिहा गर्ने रहर कतिको लागिरहेछ निधिजीलाई?
हेर्नुहोस्, केटी मान्छे भएपछि त बिहा गर्ने रहर भइहाल्छ होइन।
हजुर
सो पिक्चर्स हेर्दाखेरि चाहिँ ओहो रमाइलो भएछ बिहा भन्ने जस्तो भएको थियो।
हजुर, भनेपछि हजुरको यो वर्ष या त नेक्स्ट इयर के छ चान्सेस?
तपाईँले हेर्नुहुन्छ टाइम आएपछि।
ओके, हस्, thank you so much.
Thank you everyone, thank you.
Okay, Shivhari दाईले आदिप यो जोडीलाई उदिपजी र आँचलजीलाई शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ आज यो रिसेप्सन भइरहँदा?
अब बिहामा सबैलाई दिने शुभकामना त उस्तै उस्तै नै हो। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्। आँचल त अब हामीसँग झन्डै हाम्रै युनिटमा काम गरिसकेका मान्छे पनि हो। हामी टुर पनि गएका थियौँ धेरै ठाउँमा, बिर्तामोडदेखि नेपालगञ्ज हुँदै दाङ हुँदै पोखरासम्म अनि काठमाडौँका प्रोग्रामहरूमा पनि धेरै ट्यालेन्ट हिरोइनी हो। किनकि उसलाई बोल्न पनि आउँछ, कस्तो कुराहरू कुन ठाउँमा बोल्न पर्छ कुन ठाउँमा बोल्न पर्दैन भन्ने कुराहरू पनि उसलाई प्रशस्त थाहा छ। त्यसले गर्दाखेरि म उसलाई चाहिँ अलिकति इन्टेलेक्चुअल हिरोइनीको रूपमा पनि लिन्छु। एक्टिङ पनि राम्रो गर्छिन्। र अब ज्वाइँ साहब भनौँ न, दीप श्रेष्ठ, उहाँ पनि अब एउटै अञ्चलका हौँ हामी। वास्तवमा सिधै भन्ने हो भने म मकवानपुर, उहाँ चितवन, अञ्चल चाहिँ एउटै नारायणी अञ्चलै हो। त्यस कारणले उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दछु।
र यो रिसेप्सनको माहौलमा छिरिरहँदा हजुरलाई आफ्नो बिहा चाहिँ कतिको याद आइरहेछ?
मेरो त वास्तवमा अब यसरी बिहे गरेको बिहा होइन, लभ म्यारेज हो।
कतै कतै थोरै आफ्नो बिहाको याद
दक्षिण कालीमा गएर आफैले सिन्दुर हालेर ल्याएको हो। मेरो अलिकति फरक किसिमको बिहा भएको हुनाले
भनेपछि भोज खुवाउनु भएन।
त्यो बेलामा मैले भोज खुवाउनु पर्ने म स्थितिकै थिइनँ, किनकि अब अलिकति त्यस्तै अवस्था पनि थियो। अनि बिहा गरेँ, आफैमा रमाएँ, आफैमा उ भएँ, सफल भयो, राम्रो भयो।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, thank you.